बुझ्नु पर्यो भन्दा यो यम भनेको प्यारामिटर हो, यो एम भनेको प्यारामिटर हो है। यो यम चाहिँ हामीले कसरी क्यालकुलेट गर्दो रहेछौँ भन्दाखेरि एम चाहिँ हाम्रो अल्गोरिदमले, यो ग्रेडियन्ट डिसेन्ट अल्गोरिदमले अटोमेटिक क्यालकुलेट गरिदिँदो रहेछ। कसरी क्यालकुलेट गरिदिन्छ भने स्लोप क्यालकुलेट गर्छ। स्लोप चाहिँ जिरो नहुन्जेलसम्म एमलाई घटाइराख्छ, स्लोप जिरो नहुन्जेलसम्म एमलाई घटाइराख्छ। जब स्लोप जिरो हुन्छ त्यो बेला हामीलाई के थाहा हुन्छ, स्लोप जिरो भएपछि ओ स्लोप यो ठाउँमा गएर जिरो हुन्छ नि त, भनेपछि यहाँनिर लस पनि कम छ भन्ने हामीलाई थाहा छ होइन। भनेपछि अब स्लोप जिरो हुन्जेलसम्म घटाइरहेको छ एमलाई, अनि त्यही एम चाहिँ हाम्रो लागि बेस्ट एम हो जसमा चाहिँ लस एकदमै कम हुन्छ, जसको थ्रुबाट चाहिँ हाम्रो यो पोइन्टहरू चाहिँ लाइनको नजिकबाट जान्छ, त्यही भएर लस कम भयो नि त है। यहाँ लाइनको नजिक पोइन्टबाट चाहिँ यसरी जान्छ, यो पोइन्ट पोइन्ट बनेर चाहिँ लाइन भएछ यहाँ है। सो यो कुरा बुझ्नु पर्यो। सो लिनियर रिग्रेसन काम यही नै हो, हामीले बेस्ट फिट लाइन बनाउँछौँ। अब हामीले कसरी क्यालकुलेट हुन्छ भन्दा ग्रेडियन्ट डिसेन्टबाट यम अटोमेटिक डिसाइड हुन्छ है, एमको न्यू भ्यालु अटोमेटिक डिसाइड हुन्छ। कसरी डिसाइड हुन्छ, हामीले लस फङ्सन र को ग्राफ बनाउँछौँ। लस फङ्सनको ग्राफमा चाहिँ हामीले चाहिँ यो ग्रेडियन्ट डिसेन्ट एप्लाई गर्छौँ। त्यसपछि हामीले चाहिँ हाम्रो स्लोप क्यालकुलेट गर्छौँ, स्लोपको आधारमा घटाइराख्छौँ घटाइराख्छौँ घटाइराख्छौँ। जब हाम्रो स्लोप जिरो हुन्छ हामीलाई के थाहा हुन्छ, लस पनि त्यहाँ एकदमै कम छ, अनि हामीले त्यही एमलाई चाहिँ चुज गर्छौँ बेस्ट एम भनेर। अनि अल्फा भनेको हो लर्निङ रेट, यो चाहिँ जम्प हो, जति धेरै लिए त्यति ठुल्ठुलो जम्प गर्छ। सो यसलाई चाहिँ मैले कन्ट्रोल गर्दै लानु पऱ्यो, कन्ट्रोल प्यारामिटर हो है। सो लिनियर रिग्रेसन भनेको ओभरअल यही नै हो। सो अब लाइन कसरी बन्यो, रिग्रेसन कसरी बन्यो, ग्रेडियन्ट डिसेन्ट भनेको के हो है, यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो, किनभने यो चाहिँ फाउन्डेसन हो। मैले यत्रो डेप्थमा लानुपर्ने कारण चाहिँ फाउन्डेसन बुझाउनको लागि हो। यो बुझेन भने चाहिँ पछि हामीले अरू अल्गोरिदमहरू होइन, जस्तो डिप लर्निङमा पछि हामी ट्रान्सफर्मरहरू पढ्छौँ होइन, अहिलेका नयाँ मोडलहरू आएको छ नि, च्याट जिपिटीहरू, क्लड होइन, जति पनि हाम्रो अहिलेको एलएलएम्सहरू छ, सो फाउन्डेसन चाहिँ यिनीहरू नै हो। त्यहाँ पनि यसरी नै क्यालकुलेट हुने हो सबै कुराहरू है, यो कुरा बुझ्नु पऱ्यो।